नमस्ते। सो आज चाहिँ म एउटा एक्ने पेसेन्टको रूपमा यो भिडियो बनाइरहेको छु, not as a dermatologist. मैले आफ्नो लाइफमा सिकेको लेसन्सहरू related to acne. Number one है, हजुरलाई एक्ने थियो र हजुरले चाहिँ सर्टेन सिरम लगाउनु भयो, मेडिकेसन लगाउनु भयो or certain skin care routine चाहिँ हजुरलाई फापिरहेको छ, त्यसले एक्नेलाई कन्ट्रोल गरिरहेको छ भने please, please resist the urge to try new skin care products है। सो हजुरलाई कुनै पनि चिज फापिरहेको छ भने चाहिँ अब I know it's tempting है, यस्तो हाम्रो यो social media is filled with skin care अनि यो ब्युटी प्रडक्ट्सहरू ट्राई गर्न मन लाग्छ नि त नयाँ। सो त्यो चाहिँ बिर्सेर पनि गर्न भएन। अस्ति म मेरै इक्जाम्पल दिन्छु के भयो भनेर है। सो म चाहिँ रेटिडर्म भन्ने मेडिकेसन, which is retinoid है, प्रेसक्रिप्सन रेटिनोइड, त्यो चाहिँ युज गर्छु कि हजुरको। I been using it for 10-12 years. यसैले नै मेरो एक्नेलाई कन्ट्रोल गर्छ and I use it every night or कहिलेकाहीँ अल्टरनेट नाइटमा है। सो मलाई के मन लाग्यो भन्दा अब चाहिँ म ट्रेटिनोइन क्रिममा जान्छु भनेर। क्रिम र जेलमा डिफ्रेन्स छ है। क्रिमले एक्ने त्यसरी कन्ट्रोल गर्दैन जति जेलले गर्छ हजुरको ट्रेटिनोइन है। सो मलाई चाहिँ एन्टी एजिङको लागि मैले इन्डियाबाट ल्याएको थिएँ कि फ्यु हजुरको क्रिम्सहरू ट्राई गरेँ है, 7 days, 10 days try गरेँ। त्यसपछि I started experiencing the worst breakouts है। यहाँ त सबैतिर एकैचोटिमा I got 10-12 new breakouts and I had to immediately stop using the cream and switch to gel. जेलमा स्विच हुन साथ everything got better. So do not experiment है। पोइन्ट नम्बर टू, हजुरको स्किन एक्ने प्रोन छ भने एक्ने प्रोन स्किनलाई पनि हामी एउटा टाइप अफ सेन्सिटिभ स्किन भन्छौँ है। सो हजुरले चाहिँ जति कम प्रडक्ट लाउनुहुन्छ त्यति नै हजुरको स्किनको लागि राम्रो है। नेसेसरी मात्रै युज गर्ने हजुरले आफ्नो ट्रिटमेन्टहरू, मोइस्चराइजर, सनस्क्रिन, क्लेन्जर छँदैछ। अब एकदमै ड्राई गराउँछ एक्ने मेडिकेसनहरूले भने यस कुनै हाइड्रेटिङ टोनर एड गर्न सक्नुहुन्छ, तर जति थोरै आफ्नो रुटिनमा प्रडक्ट्स राख्नुहुन्छ त्यति नै हजुरको स्किनको लागि राम्रो। पिपलको चाहिँ पिरियड्स आउनु अगाडि एक्नेको फ्लेयरिङ हुन्छ है। सो पिरियड आउनुभन्दा 10 दिन अगाडिबाट चाहिँ हजुरले एन्टी एक्ने स्किन केयर रुटिनमा चाहिँ फोकस गर्न थाल्नु पर्यो है। So benzoyl peroxide face wash use गर्ने हो कि स्यालिसिलिक नाइसिनामाइडहरूको जेलहरू, सिरमहरू युज गर्न थाल्ने हो कि अथवा सल्फर मास्कहरू लगाउन थाल्ने हो कि। सो त्यो पिरियड्स आउनुभन्दा 10 डेज अगाडि चाहिँ हजुरले आफ्नो स्किन केयर रुटिनलाई अराउन्ड एक्ने नै रिभल्भ गराउनु पर्यो, सो that हजुरको त्यो 10 दिनमा चाहिँ एक्ने नआओस्। Because के हुन्छ, हाम्रो ओभुलेसन फेज सकेपछि चाहिँ ल्युटियल फेजमा के हुन्छ, प्रोजेस्ट्रोन बढ्छ, जसले गर्दाखेरि चाहिँ ओइल प्रडक्सन पनि बढी हुन्छ, स्किनमा फ्लुइड रिटेन्सन हुन्छ, ब्रेकआउट्सहरू मोर कमन हुन्छ। So you have to focus on anti acne skin care routine.